गइनँ भने त त्यहाँनिर सर्बासो सकिन्छ। म त जानै पर्ने हुन्छ। तपाईँहरू सबैजनालाई यो भन्छु कि यो पटक चाहिँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई छुन के अरे छानौँ।
उहुँ,
हुन्छ, आफ्नोलाई आफ्नैलाई जिताऊँ भनेको कारणले गर्दा हामी कति पछि परिसक्यौँ होइन।
उहुँ,
त्यही भएर अब चाहिँ हामीले राम्रोलाई छान्नुपर्ने हुन्छ। अनि अर्को कुरा 500, 1000, 5000मा नबिकौँ है।
उहुँ, उहुँ,
र हामीले चाहिँ हाम्रो लागि भन्दा पनि अब आउने हाम्रो जेनेरेसनको लागि सोच्नुपर्ने हुन्छ, हाम्रो यो देशको लागि सोच्नुपर्ने हुन्छ।
उहुँ,
त्यही भएर जो व्यक्तिले चाहिँ साँच्चीकै हाम्रो देशलाई अलिक अलिक अपग्रेड गराउन सक्छ र गरिरहेको पनि छ नि त, हामीले देखेको छौँ र कतिपयको त आँखामा पट्टी पनि लागिरहेको छ।
उहुँ,
आँखालाई अझै निहालेर हेर्नुहोस्, अझै धेरै अझै पनि टाइम छ सोच्ने, म त त्यही भन्छु।
उहुँ।
र भोट चाहिँ तपाईँहरू सबैजनाले ठ्यास्सै माटोमा गएर लगाइदिनु होला। सेवा, नमस्ते।
के छ रमा?
एकदमै ठिक छ, यहाँ हेर्नुहोस् न, काम गरेर यहाँ मान्छे जय श्रमदान।
सन्चै हुनुहुन्छ है? बाफ्रे, इन्टरप्रेनर हो नि त।
मेरो दिनकै श्रमदान भइरहेछ, मेरो दिनकै श्रम भइरहेछ यहाँनिर एनी टाइम।
श्रमिक हो नि त हामी है? अँ, उम्, श्रमिक हुनुपर्छ, देशलाई आवश्यक पनि हो, होइन?
यो ढोकालाई यस्तो गर्नुपर्छ। हो हजुर, एकदमै।
अनि इन्टरप्रेनर पनि सानै उमेरमा बिजनेसमा आउनुभयो है?
के गर्नु दुःख पाएर।
होइन, यो त हामीले मौकाले पाएको, हामी त लक्की मान्छे हो नि। सुख पाएको भए हामीले यत्रो कुराहरू उपभोग गर्न सकिन्थ्यो त?
हजुर, सकिँदै सकिँदैन।
जानकारी हुँदैन थियो त? हुँदैन थियो नि, होइन र?
हो।
अनि के छ पसलमा के के कुराहरू तपाईँहरूले चाहिँ सेल गर्दै हुनुहुन्छ?
हामीसँग टन्नै सामानहरू छ गाउँतिरकै अर्ग्यानिक खानेकुराहरू।
विशेष गरेर?
हाम्रो सबैभन्दा फेमस भनेको चाहिँ सुँगुरको सुकुटी र राँगाको सुकुटी।
उहुँ,
अनि अचारमा पनि पर्क र बफ नै हो एकदमै धेरै मन पराउनु भएको चाहिँ।
उहुँ,
अलमोस्ट 2 वर्ष भयो बिजनेस स्टार्ट गरेको, तर त्यस्तो कुनै पनि फिडब्याक चाहिँ छैन अहिलेसम्म।
स्टार्ट गर्नुभएको।
तपाईँहरू सबैजना आएर टेस्ट गर्न सक्नुहुन्छ।
उहुँ, अह।
हजुर।
अनि सुकुटी, अचार सँगै गाउँका लोकल अर्ग्यानिक मा चाहिँ के के कुराहरू तपाईँहरूले अहिले बेचिराख्नु भएको छ, सेल गर्दै हुनुहुन्छ, ग्राहकले रुचाउने कुराहरू?
हामीसँग हजुर मेन हामीसँग घिउ छ, अनि मह, अनि लोकल चामल भयो, कालो दाल, मार्सी चामल, अनि यो कोदोको पिठो, फापरको पिठो।
उहुँ,
यसलाई चाहिँ खास हाम्रोतिर चाहिँ घोडे मास भन्छ कि, तर
मेरो फेभरेट हो नि यो बारीको दाल।
हजुर, तर यतातिर चाहिँ उयो भन्दा यसको खिचडी खान कति मजा आउँछ नि त। तर हजुर हो, तर यिनीहरूलाई यता चाहिँ उयो मर्स्याङ भन्दो रहेछ, हाम्रोतिर चाहिँ घोडे मास भन्छ।
चामल राखेर, लोकल चामल राखेर खाएको छु मैले। उहुँ,
अनि गुन्द्रुक भयो, अकबरे खोर्सानी आउँदैछ।
उहुँ, उहुँ,
यो रातो खोर्सानी मैले यता गाउँबाटै मगाएर लिएको हो होइन।
उहुँ,
प्रायः जसो सबै हाम्रो गाउँतिरकै सामानहरू छ। यो अकबरे वरिपरि देख्दै हुनुहुन्छ होला, यो चाहिँ हामीले उदयपुरबाट लिएको हो, एकदमै मिठो छ।
उहुँ। अनि के छ रमा, यो सिकुटीहरू चाहिँ तपाईँले यही बनाउनुहुन्छ कि गाउँबाटै यता आयात गर्नुहुन्छ?
हाम्रो यो राँगाको सुकुटी चाहिँ हामीले गाउँबाटै बनाएर ल्याउने हो होइन।
अह,
यहाँनिर चाहिँ हामीले यो सुँगुरको सुकुटी गोदावरीमा बनाउँछौँ, तर सुँगुरहरू प्राय ओखलढुङ्गा, खोटाङ, उदयपुर यतातिरकै हुन्छ, गाउँतिरकै हुन्छ।
अह, उहुँ।
यहाँको र गाउँको छुट्टै थाहा भइहाल्छ क्या बनाउँदाखेरि।
टेस्ट फरक हुन्छ नि?
हजुर, बनाउँदाखेरि पनि फरक हुन्छ, अचार बनाउँदा सुकुटी बनाउँदा फरक हुन्छ।
उहुँ,
तर यो हामीले चाहिँ गाउँकै कालो सुँगुरको सुकुटी बनाउँछौँ।
उहुँ। अच्छा, ओके।
हजुर।
कालो बङ्गुरको सुकुटी है?
हजुर हो।
धराने बेसारहरू पनि तपाईँहरूले यहाँनिर चाहिँ उपलब्ध गराउनु भएको रहेछ है?
हजुर हो।
ओके, एकदमै राम्रो।
धराने बेसार त हामीले लगभग 12-13 लाखको लिइसकिसक्यौँ नि धरानबाट।
ठुलो, त्यत्रो लार्ज क्वान्टिटीमा है?
हजुर, अस्ति भर्खर मात्रै पनि मैले 200 केजी लिएको, अब जम्मा यति छ क्या बाँकी।
यो त राम्रो हो, जो स्वदेशी उत्पादनलाई मन पराएको भन्ने हामीले महसुस गरेका छौँ त्यसो भए है।
हजुर हजुर हजुर।
कस्तो प्रतिक्रिया दिनुहुन्छ?
सुरु सुरुमा चाहिँ अलिक महँगो जस्तो भन्नुभएको थियो, तर लगेपछि फेरि त्यही मान्छे दोस्रोचोटि आउनुभयो कि।
ए ए भनेपछि एकचोटि किनेपछि फेरि पनि आइराख्नु भएको छ।
हजुर, आउनु भएको छ, 3-4 चोटिसम्म पनि आउनु भएको छ। उहाँले अर्कोलाई अर्कोले अर्कोलाई गरेर पनि लगेर जानु भएको छ।
भनेपछि गुणात्मक तरिकाले उहाँ मार्केटमा डिमान्ड भइरहेको छ है धराने बेसार चाहिँ।
हजुर हो, एकदमै मन पराउनु भएको छ यो त।
ओके, यो सबै कुरा अचारहरू अनि अर्ग्यानिक खानेकुराहरू जति पनि छ नि, अनि अब धेरै मान्छेहरूले त अहिले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर पनि अर्ग्यानिक खानेकुराहरू नै रुचाइराखेको छ होइन?
हजुर। हजुर हो।
अनि यो उहाँहरूले लिन चाहँदाखेरि चाहिँ कस्तो छ, डोर टु डोर छ कि कस्तो हुन्छ, त्यस्तो हुन्छ हुँदैन?
हजुर, यस्तो अब हामीले बाहिर पठाउनु पर्ने छ भने चाहिँ हामी कार्गो गरेर पठाउँछौँ।
उम्,
अनि नेपालमै छ, अब हाम्रो यो काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक अरू जिल्लाहरूमा पठाउनु पर्ने हो भने डोमेस्टिक गरेर पठाउँछौँ।
उम्,
तर काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ हामीले डेलिभरी बोय चाहिँ राखेको छैन, किनभने कतिपय मान्छेलाई तत्काल चाहिन्छ कि अहिलेको अहिले पठाइदिनु भन्ने हुन्छ होइन।
उहुँ, उम्,
बाहिर जानको लागि एयरपोर्टमा छु, ल एयरपोर्टमा पठाइदिइहाल्नु भन्दाखेरि त अब डेलिभरी बोय त हुँदैन त्यो समयमा।
उम्,
त्यही भएर हामीले यो 3वटा जिल्लामा चाहिँ इनड्राइभ गरेर जति बेला भन्नुहुन्छ त्यति बेलै सामान पठाइदिन्छौँ।
यो पनि एउटा अर्को एकदमै राम्रो सुविधा।
हजुर
भनेपछि देश विदेशमा यसको हाई डिमान्ड छ, तपाईँहरूले पठाइराख्नु भएको छ कार्गो कुरियर गरेर होइन?
हजुर हजुर। आज मात्रै मैले 30-40 केजी जति युके र हङकङ पठाएको छु। यो के अरे पर्क सुकुटी र बब सुकुटी।
अनि लिन चाहने अब थप कसैलाई त अब यहाँ सम्पर्क नम्बरहरू पनि पाइराखेको हुँदैन नि त, त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको सम्पर्क नम्बर के छ बताइदिनुहोस्।
हजुर हजुर। हामीले चाहिँ दुईवटा नम्बर राखेको छौँ।
उहुँ।
एउटा एनसेलको नम्बर छ, अर्को एनटिसीको नम्बर छ। प्रायः जस्तो चाहिँ म सबैजनालाई सजेसन दिन्छु एनसेल नम्बरमै कल गर्नु होला, त्यो मैले रिसिभ गर्न पाउँछु।
ओके, वाट्सएप नम्बर भएको चाहिँ?
हजुर हजुर, वाट्सएप नम्बर नै हो। म नम्बर भनिदिन्छु, 9803965212 हो।
ए अँ।
यो चाहिँ वाट्सएप नम्बर, यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
उम्,
नभएदेखि उमा चामलिङ अर्ग्यानिक अचार पसल हाम्रो पेज छ, त्यो पेजमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ।
उम्,
नत्र तपाईँ आफै भिजिट गर्न आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो सातो बाटोको चापागाउँ दोबाटो ठ्याक्कै यहाँनिर मुक्तिनाथ विकास ब्याङ्क हेर्दै आउनुभयो भने एउटै फ्लोरमा छ। हामीसँग नि नर्सरीको फुलहरू पनि छ।
अगाडि ठ्याक्कै गोर्खास फाइनेन्स पनि रहेछ होइन पसलको अगाडि?
हजुर, गोर्खा फाइनेन्सको ठ्याक्कै अपोजिटमा चाहिँ हाम्रो पसल छ।
ओके, सम्पर्क नम्बर पनि भयो, पेजद्वारा पनि तपाईँहरूलाई भेट्न सकिने भयो।
हजुर, टिकटकमा पनि भेट्न सकिन्छ।
सँगै चुनाव नजिकिरहेको छ, चुनावमा भोट हाल्न जाने होला नि रमा?
हजुर। ए हजुर। म गइनँ भने त त्यहाँनिर सर्बासो सकिन्छ।
ओके।
म त जानै पर्ने हुन्छ होइन। योभन्दा अघिल्लो वर्ष पनि म भोट लाउन भनेर गएको थिएँ र मैले भोट लगाएकै हो, नलगाएको होइन होइन।
उहुँ, उहुँ,
तर यो पटक पनि अब मैले यहाँनिर एकजना बहिनीलाई अब बस्नै मानिरहेको थिएन, त्यही पनि 5 दिनको 5000 गरेर चाहिँ 5 दिनको लागि मैले यहाँनिर पसल बन्द गऱ्यो भने त यहाँ फेरि कस्टमरहरू रिसाएर आएको भनिहाल्नुहुन्छ।
दिनको हजारले दिएर चाहिँ पसल चाहिँ बन्द नगर्ने भनेपछि। उम्, अँ, उहुँ,
हजुर, त्यही भएर नि उसलाई बहिनीलाई यहाँनिर भनिरहेको छु 5 दिनको लागि म भोट लाउन चाहिँ जान्छु। मेरो आफ्नै तिप्पाको छोराको बिहे छ कि, बिहेमा जान पाएको छुइनँ।
उहुँ, भोट लाउनु चाहिँ अनिवार्य जाने। अब खोटाङबाट हाम्रो श्रम संस्कृति पार्टीबाट, भेरी गुड, खोटाङबाट हाम्रो श्रम संस्कृति पार्टीबाट आर्यन राई प्रत्यक्ष उम्मेदवारको रूपमा उठ्नु भएको छ।
आउनु पऱ्यो नि। हजुर हजुर हजुर।
समानुपातिकमा हाम्रो उमा बहिनी र यता हाम्रो सीताराम सर होइन?
सीताराम दाइ। हजुर हजुर।
भनेपछि अब भोटमा केमा भनेर मैले भन्नुपर्छ र?
भोट सबैजनाले माटोमा।
ओके, आम दर्शकलाई चासो गुनासो सहित हेरिराख्नु भएको छ, रमाले के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। म चाहिँ तपाईँहरू सबैजनालाई यो भन्छु कि यो पटक चाहिँ हामीले हाम्रोलाई भन्दा पनि राम्रोलाई छुन के अरे छानौँ।
उहुँ,
किनभने योभन्दा अगाडि मैले पनि म आफै स्वयं मैले नि हाम्रै आफ्नोलाई नै दिउँ न है भनेर आफ्नैलाई दिएको हो कि।
उहुँ,
दाइ पर्नुहुन्छ उहाँ, अब अहिले नाम त नभनौँ, त कतिपयलाई थाहा छ होइन।
अहँ, उहुँ, ओके। उहुँ,
दाइ पर्नुहुन्छ, आफ्नोलाई आफ्नैलाई जिताऊँ भनेको कारणले गर्दा हामी कति पछि परिसक्यौँ होइन।
उहुँ,
त्यही भएर अब चाहिँ हामीले राम्रोलाई छान्नुपर्ने हुन्छ। अनि अर्को कुरा 500, 1000, 5000मा नबिकौँ है।
उहुँ,
धेरै त्यो 5000 पैसाले धेरै हुने भनेको एक महिना पनि पुग्दैन कि, त्यस पछाडि हामी जहाँको त्यहीँ हुन्छौँ।
उहुँ,
हामीलाई अहिले जिउ जिउ गरिराखेको नि हिजो मात्रै हाम्रो यहाँ माथि गोदावरीमा पनि हालत त्यही भएको छ कि।
उहुँ,
म त्यहाँनिर वडा कार्यालयमा जाँदा कतिचोटि जाँदा मैले उहाँलाई भेटिनँ, तर हाम्रै घर पसलमा आउनु भएको थियो अरे कि, नानालाई चाहिँ पुरा भन्नुहुँदै थियो अरे।
उहुँ,
त्यो 2 दिनको नमस्तेले हुनेवाला केही पनि छैन हेर्नुहोस्।
उहुँ,
र हामीले चाहिँ हाम्रो लागि भन्दा पनि अब आउने हाम्रो जेनेरेसनको लागि सोच्नुपर्ने हुन्छ, हाम्रो यो देशको लागि सोच्नुपर्ने हुन्छ।
उहुँ,
त्यही भएर जो व्यक्तिले चाहिँ साँच्चीकै हाम्रो देशलाई अलिक अलिक अपग्रेड गराउन सक्छ र गरिरहेको पनि छ नि त, हामीले देखेको छौँ र कतिपयको त आँखामा पट्टी पनि लागिरहेको छ।
उहुँ,
आँखालाई अझै निहालेर हेर्नुहोस्, अझै धेरै अझै पनि टाइम छ सोच्ने, म त त्यही भन्छु।
उहुँ।
र भोट चाहिँ तपाईँहरू सबैजनाले ठ्यास्सै माटोमा गएर लगाइदिनु होला।
भोट चाहिँ माटोमा।
भोट चाहिँ माटोमा लगाउनु होला। अब माटोमै जाने हो, माटोमै हुर्केको, माटै खाएको हो, अनि त्यति त गर्नु परेन। अनि म चाहिँ त्यही भन्न चाहन्छु।
उहुँ। भनेपछि खोटाङबाट हाम्रो उम्मेदवारहरूलाई जिताएर हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनका लागि रेडी हो?
हजुर हजुर। हो, एकदमै धेरै, एकदमै धेरै। म त मुटु पनि ढुकढुक भइराखिरहेको छु के हुन्छ होला भनेर के। अनि हुन्छ नि त्यो म अस्ति पशुपति जाँदाखेरि पनि मैले पशुपतिमा गएर क्या 21 गते, फागुन 21 गते चाहिँ कसैको पनि मन नभड्कियोस् है।
के हुन्छ होला? उहुँ,
अरू यति बेलासम्म भड्कियोस्, जेसुकै भनोस् भनोस्, तर त्यो दिन चाहिँ कसैको पनि मन नभड्कियोस्। दिमाग र यो मन र दिमागले जे भन्छ त्यही गरिन्छ नि त मान्छेले। त्यो दिन चाहिँ एकदमै सोचेर बुझेर हामीहरूले चाहिँ मतदान गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरू दुवैजनालाई।